मर्निङ सबैजनालाई। म चाहिँ यहाँनिर बारीमा नाखीमा टिप्नको लागि आएको छु। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला है। हामी पनि आराम कुशल नै छौँ। नाखीमा त्यस्तै चाहिँ आइसकेको छैन। नाखीमा फलेको चाहिँ एकैचोटि चाहिँ नफल्दो रहेछ यो नाखीमा चाहिँ। घरि अलिकति फल्छ, हुर्किहाल्छ। हो त्यस्तो हुँदै अलिकति घाम पनि छ, यसलाई चाहिँ सुकाउनु पऱ्यो भनेर नि, सुकाएर चाहिँ अचार बनाउनु पऱ्यो। एकैचोटि चाहिँ फल्दैन नाखीमा चाहिँ, कोही जग्गा भर्खर फल्दैछ, कोही जग्गा हुर्किनु आँट्यो, त्यसरी फल्छ साथीहरू। अहिले अक्टोबरतिर चाहिँ डन्नै आएको हुन्छ हौ। फलेको यसरी चेप्टेर फलेछ, गुच्छा गुच्छा भएर चेप्टेर फलेछ। यसलाई कस्तो अप्ठ्यारो भयो। यति चाहिँ टिपेले अब मसिनो छ नाखीमा चाहिँ। अब यसलाई सुकाएर अचार बनाउनुपर्छ। अचार एकदमै मिठो हुन्छ। साथीहरू, म चाहिँ नाखीमा टिपेर आएर बारीमा करेला टिप्नु गएको थिएँ। यो चाहिँ करेला चाहिँ हाम्रो अर्ग्यानिक करेला, हेर्नुहोस्, लोकल करेला कति मजाले फलेछ। यो चाहिँ रोपेको चाहिँ होइन, उम्रेर फलेको। खानु चाहिँ दुःख भएन। करेला अनि डल्ले बारीबाट टिपेर ल्याएको मैले। अनि अब यो म करेलाको सब्जी बनाउने। हेर्नुहोस्, लोकल करेला। यो चाहिँ बेच्नु हुँदैन, यो चाहिँ पुरा मजाले बिक्री हुन्छ यो करेला चाहिँ, लोकल करेला चाहिँ। दुई खालको छ करेला चाहिँ, हेर्नुहोस्, यो एउटा चिल्लो खालको अनि यो चाहिँ एउटा काँडे, काँडे अनि डल्ले, दुई खालको करेला छ।